हजुर नमस्कार। ल, आज फागुन 1 गते विद्रोहको उठान गर्ने तत्कालीन माओवादी शक्तिको भाषामा जनयुद्ध दिवस। अब विशेष गरी राज संस्थाका पक्षधरहरूको लागि यो कालो दिन यस्तै छ। अरू मध्यमवर्गीय विशेष गरी तत्कालीन राज्य सत्ताद्वारा उत्पीडनमा पारिएकाहरूको लागि पनि यो आजको दिन एउटा महत्त्वपूर्ण दिन त्यो देखिन्छ। म क्रमशः लाइभमा आउँछु है। यहाँहरू आउनु होला, यो गेमको अप्सनहरू छ। आज म अलिकति महत्त्वपूर्ण कुराकानीहरू गर्छु। अब साथीहरू पछाडि आएर फेरि अनेकन प्रश्न गरिदिनुहुन्छ। म केही साथीहरू आउनुभयो भनेदेखि कुराहरू राख्छु। म आजको लाइभमा माओवादी विद्रोहको उठानका पृष्ठभूमिसहित माओवादी विद्रोहले कसरी आकार लियो, त्यहाँ साथ र सपोर्ट कसको भयो, आन्तरिक र बाह्य शक्ति, र त्यो विद्रोही शक्तिको आकार अहिले किन यस्तो भइरहेको छ भनेर यो अहिलेको अब भू राजनीति हामी सधैँ भन्ने गरेको, हामीले बोलिरहेको बुझिरहेको भू राजनीति चपेटा म त्यो कोणबाट जोडेर आफ्ना भनाइहरू आज राख्नेछु। विशेष गरी अब यो माओवादी विद्रोह नै म चाहिँ अब जनयुद्ध, हामी अहिले कानुनी शासन व्यवस्था मान्य भएको हुनाले अदालतले जनयुद्ध शब्द सरकारी भाषामा प्रयोग नगर्नु भनेर भनेको छ। हिजो मात्रै पनि के पश्चिम रुकुमको खारपुनाथ गाउँपालिकाले आज छुट्टी दिने निर्णय गरेको रहेछ। त्यसमा चाहिँ त्यहीँको एकजना को नागरिक हुनुहुन्थ्यो, उहाँले चाहिँ सर्वोच्चमा रिट दायर गर्नुभएपछि सुनवाई गरेर चाहिँ त्यो छुट्टी पनि नदिनु भन्ने निर्णय पनि भएको रहेछ। त्यो मानेमा यसलाई हामीले समग्रतामा विद्रोहको यो सबैको कमन भाषा विद्रोहको नाम दिँदा ठिक हुन्छ होला, यो चाहिँ मेरो प्रस्ताव। यद्यपि विद्रोहमा सामेल भएर आउनुभएका माओवादी साथीहरू जो अहिले पनि त्यो एउटा माओवादी जनयुद्धको त्यो बेलाको स्पिड, सामन्ती दलाल नोकरशाह खुला उदारवादी अर्थतन्त्रका विरुद्ध वर्गीय क्षेत्रीय लैङ्गिक हिंसाका विरुद्ध मोर्चा कस्ने साथीहरूलाई चोट पार्ने मेरो उद्देश्य होइन, त्यतातिर नजाओस्। मैले अलिकति पृष्ठभूमि अस्ति केही अगाडि पनि राखेँ। यो माओवादी जनयुद्धको उठान हामीले 2007 सालको परिवर्तनसँग जोडेर नहेरिकन पुरा हुन्छ जस्तो लाग्दैन, त्यो बुझ्न सकिन्छ जस्तो चाहिँ लाग्दैन माओवादी विद्रोहको। हिजो यसै गरी एउटा लाइभमा कुराकानी हुँदाखेरि चाहिँ अब केही साथीहरूले आपत्ति पनि जनाउनु भयो, अलि ठाठाडो भाषा पनि प्रयोग गर्नुभयो। ल कृपया सेयर गरिदिनु होला है, तपाईँहरूले पनि सेयर गरिदिनु होला। यो अलि रमाइलो गर्न खोज्ने साथीहरूको लागि चाहिँ आजको लाइभ हुने छैन है, विशुद्ध यो राजनीतिक लाइभ हो, मेरा राजनीतिक कुराकानीहरू हुन्छन्। यहाँ बाङ्गो टिङ्गो तर्कविहीन कुराकानी गर्नको लागि चाहिँ यो प्लेटफर्म रहने छैन। त्यो अब कहाँ कहाँ आफ्नो समूहमा राख्नु होला, म ऐतिहासिक घटनाक्रमहरू नै राखिदिन्छु। यहाँ अलिकति पानीले डिस्टर्ब गर्ला जस्तो, म पानी तताउँदै गरेको हुनाले।
म ऐतिहासिक पृष्ठभूमिबाट अलिकति जोडेर ल्याउँछु कि माओवादी विद्रोह किन उठान भयो, हैन, यो हामीले विश्लेषण गर्ने हो। अब यद्यपि माओवादी विद्रोहको त्यो बेलाको शक्ति अनुसार त अब प्रतिशतमा यति नै राम्रो त भनेर भन्न सकिन्न, हैन। एकदम राम्रो कुरा छ हजुर सर, गर्नु सुनिरहनेछु। हस्, धन्यवाद। हस् हस्, विषयवस्तु त्यस्तो मैले काहीँ त्यो तथ्य प्रस्तुत गर्ने क्रममा गल्ती भएछन् भने सुधार गरिदिनु होला है, यहाँहरूलाई जानकारी छ भने। किनभने हामीले नेपालको विकृत राजनीतिक अवस्थालाई सुधार गर्नको निमित्त कोसिस गरिरहेका हौँ, जो जो जहाँ जहाँ छौँ, होइन, चाहे विदेशमा रहनुभएको साथीहरूले पनि राजनीति सुध्रिए हुन्थ्यो भन्ने चिन्ता व्यक्त गर्नुहुन्छ, होइन। कृपया यसलाई डबल लाइक गरेर धेरै माझ पुर्याउने जिम्मा चाहिँ मैले यहाँहरूलाई नै दिएँ है। 5-7 जना हेर्ने साथीहरू हुनुहुन्छ, धेरै माझ पुर्याइदिनु होला। हामी सबैले बुझेको कुरा नि अब इतिहासविदहरूले त भन्ने भइ नै हाल्नुभयो, त्यो इतिहास नबुझिकन वर्तमानको समीक्षा गर्न सकिँदैन, वर्तमानको समीक्षा नगरिकन भविष्य निर्धारण हामीले गर्न सक्दैनौँ भनिन्छ, होइन। त्यही भएर हामीले इतिहासको विश्लेषण गर्नुपर्छ, त्यो पनि राजनीतिक इतिहासको र राजनीतिक घटनाक्रमको। मैले धेरैपल्ट अहिले पछिल्लो चरण प्रयोग गर्ने भाषा भनेको सुरक्षा कूटनीति। म पटक पटक भन्छु सुरक्षा कूटनीति। यो नेपाल सम्भवतः त्यो अहिले पनि एउटा डाटा रहेछ क्या, अब झन् यो ट्रम्पको पछिल्लो उदयपछि त अझै कतिवटा राष्ट्र ठुलो हुने र सानो हुने भन्ने ठेगान नभएको रहेछ। एभरेज चाहिँ वर्षमा तिन चारवटा तिन चारवटा राष्ट्र बन्ने र विलय हुने क्रम त नियमित छ, त्यो देखिरहेकै हो। हाम्रो नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरिसक्नु भइसकेपछि जे न तेन हामी जति भूगोलमा अहिले छौँ, होइन, मेची महाकालीको भूगोल भनौँ 1,47,181 थियो, अहिले कति वर्ग किलोमिटर 94 कति वर्ग किलोमिटर पुगेको छ, म एक्ज्याक्ट त्यो अपडेट छुइनँ। यो नेपाल बचेको छ भने सुरक्षा कूटनीतिबाट बचेको छ, मेरो बुझाइ चाहिँ त्यो छ। मैले त्यही कुरा चाहिँ अभिव्यक्त गरिरहेको हो। अब हामी सन्दर्भ आज माओवादी जनयुद्ध दिवसको सन्दर्भमा कुराकानी गरिरहेको हुनाले 2007 सालबाट इन्ट्री गरौँ कि 7 सालसम्म त राणा शासन थियो, होइन। पृथ्वीनारायण शाहले एकीकरण गरिसक्नु भइसकेपछि पृथ्वीनारायण शाहको त्यो आफ्नो अब समयावधि एकदम कम रहेछ, उहाँले प्रशासन एउटा स्थिर प्रशासन व्यवस्थापन गर्न पाउनु भएन। अब अलिकति त्यसपछि नै एउटा इतिहासविदले भन्नुभएको कुरा के हो भने पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिसक्नु भएपछि उहाँका छोराहरू नै मिलेनन् र राज्य खोसाखोसमा लागे भन्ने कुराहरू इतिहासविदले भन्नुभएको छ। त्यो बाबुराम आचार्य सरको इतिहासमा नै त्यो पाइन्छ, उहाँको किताबमा नै पाइन्छ त्यो। अहिले जीवित रहनुभएका दिनेश राज पन्त सरले पनि भन्नुहुन्छ, नारायण राज पन्त नेपालको चाहिँ अब अर्को दिग्गज इतिहासविद, संस्कृतिविद। अब बहादुर शाहले बाउको बिडो थामेको देखिन्थ्यो त्यो बेला। अब बहादुर शाहको नि मृत्यु भइहाल्यो। अब रणबहादुर शाहपछि त तपाईँको अब राजेन्द्र लक्ष्मी गन्जागोल भइहाल्यो। पछि चाहिँ 1903 मा एकैचोटि तपाईँको कोत पर्व मार्फत राणा केन्द्रको चाहिँ उदय भयो। अब त्यो बेलामा अब झन्डै 7 सालपछि चाहिँ 7 सालसम्म चाहिँ अब यो 104 वर्षीय राणा शासनमा नाममात्रको राज संस्था रह्यो, अर्थात् नाममात्रैका राजा चाहिँ रहे। राजाहरूले काम त केही पनि गरेनन्, काम सबै त राणाहरूले गरे, जति जे गरे। यसका सकारात्मक नकारात्मक दुवै पक्ष, हैन।
ल परदेशीको पीडा के फुलसुल दिनुभएको छ, के के भने यो म बुझ्दिनँ। धन्यवाद है, एकदम गिफ्ट दिनुभयो भने, के के दिनुभयो भने एकदम धन्यवाद। म विषयवस्तु चाहिँ कन्टेन्ट सुनिदिनु होला, डबल लाइक गरिदिनु होला, धेरै माझ पुर्याइदिनु होला, मेरो अनुरोध है। म विषयवस्तु त्यसरी जोडेर ल्याउँदैछु। नाम मात्रैका राजा रहे, अब त्यो बेलासम्म त राजै रहेन। अब राणाको कुराकानी गर्ने हो भने राणाका सकारात्मक पक्षहरू पनि छन्, नकारात्मक पक्षहरू पनि देखिन्छन्। अब राणाकालमा पनि राणाहरूले विशेष गरी जङ्गबहादुर राणाले चाहिँ ब्रिटिसहरूसँग सहकार्य गरेकै देखिन्छ। त्यही ब्रिटिसहरूसँगको सहकार्यकै उपज हाम्रो 1816मा गुमेको भूभागमध्ये बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जसलाई नयाँ मुलुक भनिन्छ त्यो फिर्ता पनि आएको छ होइन। अब यदि राणाले पनि चाहिँ तपाईँको बेलायतसँग चाहिँ न्यु खोज्या भए अब यो के हुन्थ्यो होइन। राणाहरूले चाहिँ त्यो बेलाका राणाहरू जसले नेपालका राजाहरूलाई अब कब्जामा लिन सफल भए भन्नु पर्यो, अपहरण गरेर पुरै राज संस्था त हटाएनन्। त्यो चाहिँ अब राणाको सायद सुझबुझै होला, अब त्यो के थियो त्यो त्यता व्याख्या म जान्न, मोटामोटी मैले स्मरण मात्रै गराएको कि 7 सालसम्म नाम मात्रैका राजा थिए। अब घटनाक्रम विकास भयो 7 साल। अब राणा शासनको अन्त्यसँगै 7 सालमा प्रजातन्त्रको उदय भयो। तर प्रजातन्त्र सँगसँगै अहिले भनिन्छ नि यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सँगसँगै यहाँ चाहिँ आइएनजिओ सँगसँगै चाहिँ क्रिस्चियनको त्यो दस्तावेज समेत घुसेर आयो भने जस्तो 2007 सालमा प्रजातन्त्र सँगसँगै चाहिँ नेपालको दक्षिण शक्ति घुसेर आयो। इतिहासले त्यो बताउँछ, किनभने हामीले इतिहास भुल्नुहुन्न है, त्यो गम्भीर समीक्षा गर्नुपर्छ भनेको चाहिँ मैले त्यहाँ हो। कृपया मैले पटक पटक भने है, हजुरहरूले गरिरहनु भएको छ, धेरै माझ पुर्याइदिने कोसिस यहाँहरूले गरिदिनु होला। मलाई चाहिँ त्यस्ता विषय भनिरहन त मन लाग्दैन, यस्ता लाइभहरू एकदम कम हुने भएको हुनाले चाहिँ मैले यी विषयहरू हजुरहरूलाई चाहिँ अनुरोध गरेको। यो मेरो पानी तातिरहेको छ, अलिकति डिस्टर्ब भएको छ भने भन्नु होला है, म अलिक नजिक आएर बोल्छु। एकैछिन यहाँ पानी खानुपर्छ, तातो पानी। यसरी 7 सालमा दक्षिण शक्ति घुसेर आयो, प्रजातन्त्र त आयो। अब नेपालको आन्तरिक द्वन्द्व नै थियो त्यो। राणाहरूले चाहिँ राजाहरूलाई अपहरण गरेर राखेका थिए, राणाहरूले श्री 3 पगरी गुथे, राजा चाहिँ श्री 5 हो। अब नाम मात्रको श्री 5, काम सबै श्री 3। तर अब त्यो बेलामा जेन तेन भारत घुसेर आयो, संविधान सभाको चुनाव मुख्य गरी चाहिँ त्यो सम्झौता भयो र हाम्रो त्यो बेलाको चाहिँ क्याबिनेटमा के सुवर्ण शमशेर प्रधानमन्त्री हुनुहुन्थ्यो क्यारे होइन, उताको चाहिँ अब राणाकालकै राणै हो उहाँ नि, होइन के अरे हाम्रो सुवर्ण शमशेर प्रधानमन्त्री होइन, राणाकालकै प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि बीपी कोइराला त्यो बेलाको 7 सालको चाहिँ अन्तरिम सरकारको गृहमन्त्री हुनुहुँदो रहेछ। त्यो बेलामा मुख्यतया गृहमन्त्री हुनुहुन्थ्यो अरे, हामीले बुझेनौँ। समग्रतामा त्यहाँ दक्षिण शक्ति हाबी भयो नेपालको क्याबिनेटमा। एक किसिमले क्याबिनेटै दक्षिणले बनाउनलाई सफल भयो मुख्यतया। नेपालको चाहिँ अहिलेसम्मको दुश्मन राष्ट्रको भन्ने यसले चाहिँ सङ्केत गर्छ। हेर्नुहोस्, हामी धेरै भ्रमित छौँ कि म पछिल्लो चरण यो लाइभको अन्तिम अन्तिममा आएर मैले बुझेको अनुसार त यहाँ एकपल्ट राज संस्था स्थापना गराइएर त्यसको चाहिँ एउटा थोरै समयपछि सदाको लागि राज संस्था अन्त्य गर्ने योजना रहेको कुरासम्म म आउँछु, जुन योजना अन्तर्गत चाहिँ पूर्व राजा ज्ञानेन्द्र त्यो चक्रव्यूहमा फसेको हो कि भन्ने चाहिँ संशय छ। हामीले त्यो कोणबाट पनि हेरिरहेका छौँ। त्यसकारण यो पृष्ठभूमि किन भनिएको भने नेपालको क्याबिनेटमा इन्डियाको गोविन्द नारायण बस्नुहुन्थ्यो, क्रमशः भारतको चाहिँ पैसा चल्ने नेपालमा, जो मल्लकालीन समयमा तिब्बतमा नेपालले पैसा छापेर पठाउँथ्यो, नेपालको पैसा चल्थ्यो। अब त्यो बेलामा कान्तिपुर भक्तपुर राज्य बलियो थियो होइन। अब जित हासिल गरेपछि त त्यही हो, नेपाल पनि आफू त सकभर चाहिँ विस्तारवादी त हुन खोजेकै हो नि, तिब्बतमा कब्जा गरेर होइन, पछि त्यसलाई क्यान्सल गरे। तपाईँको त्यो बेत्रावती सम्झौता मार्फत तिब्बतले नि पछि चिनको चाहिँ सहयोग मागिसकेपछि अनि चिनियाहरूले तिब्बतलाई सहयोग गरेर अनि नेपाललाई हराएको त हो नि होइन। काजी भीम मल्लको चाहिँ अब त्यो बेलामा लक्ष्मी नरसिंह मल्लले हत्या गर्नुको कारण पनि त्यहीँ जोडिन्छ। त्यसकारण त उहाँको काजी भीम मल्लको श्रीमती त्यो सरस्वती मल्ल हो क्यारे, उहाँलाई चाहिँ अनि सती भनेर सतीले सरापेको देश भनिन्छ। त्यो बेलामा चाहिँ काजी भीम मल्लले राज्य विस्तार गरेको भन्ने कुराहरू छ, यो ऐतिहासिक पाटो छ। 7 सालसँगै दक्षिण हाबी भयो। अब यो चाहिँ अरू हामीले नेगेटिभ पाटो, तत्कालीन त्रिभुवनको नेगेटिभ पाटोहरूको बारेमा भन्नुभन्दा पनि म चाहिँ त्रिभुवनको अन्त्यपछि 11 सालमा महेन्द्रको पालो आयो, राजा महेन्द्र बन्नुभयो। नेपालको लागि सबैभन्दा अद्भुत पात्र पृथ्वीनारायण शाहपछि महेन्द्र राजा चाहिँ म अद्भुत पात्रको रूपमा यो देशले पाएको मेरो विश्लेषण छ। पृथ्वीनारायण शाहको छोरा बहादुर शाह त अब लडाइँमै बिते, बुवा भन्दा पनि बुवाले त काठमाडौँ कब्जा गरे हो पृथ्वीनारायण शाहले, विशेष गरी अब उता यो पूर्वको टिस्टासम्म, पश्चिमको चाहिँ अब झन्डै झन्डै काश्मीरै भने हुन्छ भन्ने कुरा छ, कुमाउँ गढवालसम्म पुगेको कुरा छ। बहादुर शाह हो, उहाँको नेतृत्वमा गयो भन्ने छ। यहाँ महेन्द्रको जन्म भयो, अर्थात् राजाको रूपमा महेन्द्र देखा परिसकेपछि नेपाली काङ्ग्रेसभित्र पनि मातृका प्रसाद कोइरालाको त्यति नाम आउँदैन नि होइन। मातृका कोइराला पनि त प्रधानमन्त्री त हुनुभएको हो नि, बीपीका 3 दाजुभाइ नै प्रधानमन्त्री भएको चाहिँ भनिन्छ। पछिल्लो चरण गिरिजाप्रसाद कोइरालाको त हामी धेरैले चर्चा गर्छौँ, तर मातृका प्रसाद कोइरालाको त चर्चा गर्दैनौँ नि होइन। किनभने त्यो तिनी चाहिँ त्यस्तै थिए, त्यो बेलाको उनलाई चाहिँ इन्डियाको प्रायोजनमा प्रधानमन्त्री बनाउन सफल भएको बीपीलाई कमजोर पार्ने शर्तमा भनिन्छ क्या होइन। यो तत्कालीन समयको समीक्षा गरिरहेको हुनाले अहिले त्यो बेलाका प्रधानमन्त्री नै भनौँ, हामी धेरैलाई थाहा नहुन पनि सक्छ होला आज होइन त्यो विषय त। म एकैछिन है एक गिलास पानी हाल्छु। नेपालले एउटा अद्भुत पात्र महेन्द्र राजा जस्तो 11 सालमा पाइसकेपछि त्यहाँ अर्को बीपी कोइराला अर्को पात्रको रूपमा म पाउँछु। म त्यो बेलामा बीपी र महेन्द्रलाई बराबर तुलना गर्छु मेरो विश्लेषणबाट। यद्यपि म त्यो समयको पात्र पनि होइन, हामीले त इतिहास पढ्ने हो, त्यो इतिहासका त्यो घटनाक्रमका पात्रहरू चाहिँ केही मात्रामा अहिले पनि हुनुभएको हुनाले दस्तावेज हुन्छ। तर इन्डियाको प्रभाव नेपालमा हेर्दाखेरि जो नेपालको चाहिँ पछिल्लो चरण हिमालय पर्वतसम्म इन्डियाको चाहिँ सैनिक क्याम्प हुनु, नेपालमा चाहिँ भारतीय नोट चलाउनु, नेपालको क्याबिनेटमै अहिलेको मुख्यमन्त्री सोसर गोविन्द नारायणलाई राख्ने निर्णय गर्नु, त्यो संविधान सभाको चुनावमा शर्त गराउनु भनेको मुख्यतया भारतको विस्तारवादी नीति जो भारतले ब्रिटिसबाट सिकेको थियो होला, त्यो कार्यान्वयन गराउनको निमित्त कृपया अलिअलि लाइक गरौँ है, यो लाइक पुगेन भने खै जान्छ पनि अरे। ल म आफैले लाइक गरेँ। 2015 सालमा जो संसदीय चुनाव भयो नि, 2007 सालको परिवर्तनको सम्झौता अनुसार त संविधान सभाको चुनाव हुनुपर्थ्यो। त्यो बेलामा नेपाली काङ्ग्रेस यति बलियो देखिन्थ्यो, बीपी कोइराला, त्यो बेलाका काङ्ग्रेसका साथीहरू थुप्रै हुनुहुन्छ अहिले पनि। 13 सालमा चाहिँ विद्यार्थीको तर्फबाट आन्दोलन अगाडि बढाउँदा काङ्ग्रेसले चाहिँ 2015मा 2/3 मत ल्याएको कोणबाटै देखिन्छ नि। त्यो बेलामा आन्दोलन परिचालन गर्न सक्ने नेपाली काङ्ग्रेस के संविधान सभाको चुनाव इन्डियाको लाइनबाट चाहेर गरेको भए त महेन्द्रको चाहिँ त्यो बेलामा त्यति बल पुग्थ्यो होला र? म चाहिँ पुग्थ्यो भन्न सक्दिनँ। र मेरो बुझाइ के हो भने यो हाम्रो पार्टी नेपालको राजनीतिक विश्लेषण पनि हो है। हाम्रो पार्टी नेपालको त यो राजनीतिक दस्तावेजमा लेखिएको कुरा हो। यो जुन किताब छ, हाम्रा किताब अहिले धेरैले हेर्न नपाउनु भयो नि, भोलि काहीँ न काहीँ हामीले बृहत रूपमा ल्याउँछौँ। अहिले 1000 कपी मात्रै गएको वर्ष छापिएको हुनाले त्यसको दोस्रो पार्ट पनि अब आउँदैछ होइन। 2015 सालमा बीपी र महेन्द्रको विशेष छलफलद्वारा नै इन्डियालाई बाइपास गर्नको लागि, इन्डियाको हस्तक्षेपलाई रोक्नको लागि नै तपाईँको चाहिँ संविधान सभाको चुनाव नगरिकन त्यो आन्दोलन गर्ने नेताहरूलाई नै त्यही अनुसारले सम्झाइयो। त्यो कालका नेताहरू अहिले पनि हुनुहुन्छ, यद्यपि अहिलेको मिडियाले त्यो कार्यकालका चाहिँ काङ्ग्रेसका नेताहरूलाई बोल्ने अवसर पनि दिँदैनन्, उहाँहरू छायामा पर्नु भएको छ। मलाई लाग्छ कुपन्डोलमा एकजना हुनुहुन्छ, मैले गएको वर्ष पनि उहाँसँग भेटेको थिएँ, उहाँको नाम चाहिँ ठ्याक्कै बिर्सेँ, के श्रेष्ठ हुनुहुन्छ उहाँ। त्यस समयमा त्यत्रो विद्यार्थी कालको चाहिँ आन्दोलन नेतृत्व भएको इन्डियाको प्रभावलाई रोक्नको लागि कुनै पनि बखत नेपालले विवेक गुमायो भने नेपाल भारतको प्रान्त हुन्छ भन्ने चिन्तन तपाईँको चाहिँ महेन्द्र राजा हुने बित्तिकै भएको देखिन्छ। त्यहाँ धेरै अरू घटनाक्रमहरू छन्, त्यो बीपीले पनि त्यो बुझेको देखिन्छ। र 2017 पौष 1 को घटना सिद्धान्त त म विरोधी हो, हामीले त्यही भाषा प्रयोग गर्छौँ र हाम्रो पार्टी नेपालको राजनीतिक समीक्षा हो। हामी नयाँ पार्टी जन्म लिइरहँदाखेरि नयाँ सिद्धान्त विचार र इतिहासको संश्लेषण के अरे विश्लेषण नगरिकन संश्लेषण निकाल्न सकिँदैन, इतिहासको समीक्षा गर्नुपर्छ भन्ने छ। त्यसकारण विकल्प भनेको वैकल्पिक राजनीति भनेको व्यक्ति होइन, नयाँ पार्टीको नाम होइन। विकल्प भनेको देशको मुद्दा हो, राष्ट्र बचाउने मुद्दा हो। जसरी त्यो बेलामा नेपाली काङ्ग्रेसको तर्फबाट बीपीले जति गर्नुभयो, राजाको तर्फबाट राजाले जति गर्नुभयो, राष्ट्र बचेको देखिन्छ। त्यो कमजोर समयमा चाहिँ संविधान सभाको चुनाव गरे भए के हुन्थ्यो? त्यो इन्डियाको त्यो हस्तक्षेप हामीले हेर्ने हो भने रोक्न सक्थ्यौँ हो। बुद्धि र विवेकले काम गर्ने भनेको त्यो समयमा। त्यसकारण 2017 पौष 1 को घटना बीपी र महेन्द्रको चाहिँ सुझबुझका साथ भएर देखावटी रूपमा उहाँलाई चाहिँ जेल हालियो, पछि निर्वासित बनाइयो। यद्यपि दरबारभित्रै पनि त के इन्डियाले एक लौटी महेन्द्र मात्रै त होइन, महेन्द्रकालीन दरबार त्यो बेलामा त इन्डियन मान्छे त्यहाँ प्रवेश गरेका थिएनन् र। इतिहासको निर्मम समीक्षा गर्नुपर्छ हामीले, एकदम निर्मम। यहाँ कसैले विवाद नगर्नु होला, यो हाम्रो विश्लेषण हो, राष्ट्र पहिलो हो। यहाँ कोही विदेशी दलालहरू आएर चाहिँ दुनियाँ कुतर्क गर्नुको मेरो लाइफमा कुनै अर्थ हुने छैन। बरु जासुसी गर्नुहोस्, मेरो लाइभ सेयर गर्नुहोस्, रेकर्ड गर्नुहोस्, हाल्नुहोस्। हामी त्यो तयारीका साथ आएका छौँ, निकै लामो राजनीतिक साधना गरेर आएका छौँ हामी, हामीलाई के पनि फरक पर्दैन। त्यसकारण निर्मम समीक्षा मैले यसकारण भने दरबारमा महेन्द्र मात्र होइन, महेन्द्रको कान्छी रानी रत्न भित्रिसकिएकी थिइन्। मैले यसलाई फेरि पनि दोहोऱ्याएँ, इनकेस रत्न त्यहाँ हुनुहुन्थेन होला भने सम्भवतः इन्दिरा नै रहनुहुन्थ्यो भने, यहाँ त भनिन्छ नि इन्दिरालाई मारेर रत्नलाई चाहिँ ल्याइएको, भित्र्याउन बाध्य पारिएको पनि भनिन्छ, यद्यपि थाहा छैन। त्यो त्यस समयका इतिहासविदहरूका कुराहरू हो। रत्न महेन्द्रको श्रीमतीको रूपमा भित्रिनु, दरबारमा भित्रिनु नै नेपालको दुर्भाग्य। महेन्द्रले सम्भवतः त्यो निर्णय लिनको लागि सक्नु भएन, त्यसकारण उहाँ एउटा बनावटी रूपमा भए पनि बीपीलाई देश निकाला गरेर भए पनि बचाइयो। यो कोही देशको गम्भीर राजनीतिक समीक्षा गरिरहँदा कोही बोल्न सक्छ यो कुरा कि महेन्द्रको हत्या किन भयो? के हत्या होइन भन्नु पर्यो। त्यो घटनाक्रमलाई मोड्ने मान्छेहरू त्यो बेलादेखि नेपालको दुश्मन राष्ट्रले नेपालमा चाहिँ परिचालन गरेका शक्तिहरू उनीहरूले मोडिफाई गर्छन्।
त्यो हृदयघात भयो मर्यो। होइन, होइन, दरबारमा महेन्द्रलाई समेत मारियो कि महेन्द्र र बीपी एक भयो भनेदेखि नेपाल स्वाधीन राष्ट्र बन्छ, शक्तिशाली राष्ट्र बन्छ, हाम्रो अभिष्ट पुरा हुँदैन भन्ने उद्देश्यका साथ घुसपेट कहाँ गराइएको छ। मैले 2007 सालपछिको मात्र कुराहरू राख्छु, कृपया अलिकति डबल लाइक गरिदिनु होला, धेरै माझ पुर्याइदिनु होला है। कमेन्टहरू मैले एकदम कम हेर्छु है। धेरै राम्रो छ गुरु भन्नुभएको छ, धन्यवाद। हामी निर्मम समीक्षा गरौँ, राम्रो होइन निर्मम समीक्षा गरौँ मित्र। यो लाइभमा जे पाए त्यही बोलेर गर्ने भए जे बोले पनि भयो होइन, रमाइलो। म पनि अरू लाइभमा बस्दा कतिपय अवस्थामा रमाइलो तरिकाले पनि कुराकानीहरू म गर्छु। हामी त राजनीतिक नेतृत्व बन्नु छ, तर मेरो पहिलो चाहिँ राष्ट्र भएको हुनाले मैले यति निर्मम समीक्षा गरेको कि महेन्द्रको मृत्युको कारण नै रत्न हो। अब यहाँ कतिले मलाई प्रमाण दे भन्नु होला, यो प्रमाणले देश बन्दैन होइन, यो प्रमाण, यो विश्लेषण हो, यो हाम्रो बुझाइ हो, जसको उपज दरबार हत्याकाण्ड जोडिएको छ। त्यसपछि जब तत्कालीन बीपी र महेन्द्रको टिम मिल्थ्यो देश कहाँ पुग्थ्यो। यद्यपि परिबन्धको बीच बीपीलाई चाहिँ देश निकाला गरेर यदि महेन्द्रको त्यो योजना हुँदैन थियो भने 17 साल पुस 1 गते निरङ्कुश पञ्चायती व्यवस्था यहाँ अहिले राजतन्त्रको अपव्याख्या गर्ने क्रममा जो भनिन्छ, महेन्द्रको 2017 पौष 1 को अपव्याख्या गर्ने हो भने बीपीलाई चाहिँ त्यो बेलामा सुलीमा चढाउनलाई के गाह्रो थियो होला र? होला। त्यति निर्मम तरिकाले चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाको व्याख्या गर्दा समग्र संस्कार, सामन्ती दलाल नोकरशाहहरूको संस्कारको विरोध गरौँ, त्यो चरित्रको विरोध गरौँ हामीले। यहाँ भन्ने होला बरु बीपीलाई किन निकालेको त, दरबारले किन संरक्षण नगरेको प्रश्न सोध्न सजिलो हुन्छ, कसैले सोध्नु होला, त्यो ठुलो कुरा होइन। त्यो परिबन्ध अघि मैले भने नि, इन्डियाले जब सम्पूर्ण आफ्नो व्यवस्थापन गर्यो 2007 सालपछि प्रजातन्त्र ल्याइदिने नाममा सिङ्गो इन्डियाको ब्लक प्रवेश गरायो, त्यही हो घटनाक्रम जसको कारण नेपाल आज यो अवस्थामा आएको छ, जसको कारण म यहाँ जोड्छु यो लाइभको क्रममा। त्यसकारण बीपीलाई निकालिदिए, पछि मेलमिलापको नीति लिएर 2033 16मा आउनुभयो र महेन्द्रले त्यो अनेक परिबन्ध मिलाउनको लागि चाहिँ दीपक गेवाली अहिले हुनुहुन्छ, पहिला ऊर्जा मन्त्री पनि हुनुभयो अरे राजाको कालमा, मलाई त याद भएन, तत्कालीन कानुन मन्त्री शम्भु प्रसाद गेवालीका छोरा, जो तपाईँहरूले पनि मिडियामा हेरिरहनुहुन्छ। यो दीपक गेवालीले यो कुरालाई बाहिर ल्याइदिनु पर्ने थियो। उहाँहरू अहिले राजावादी राजावादी भन्नुहुन्छ, उहाँहरू खुला रूपले चाहिँ यसरी आउनुहुन्न कि महेन्द्रले बीपीहरूको राजनीतिक संस्कार त्यो प्रजातन्त्र मार्फत नेपाल बलियो बनाउनको लागि चाहिँ त्यो बेलामा बहुदलीय व्यवस्थाको चाहिँ खाका कोरेको दीपक गेवालीले भन्नुहुन्छ। त्यो ड्राफ्ट हामीले हेर्दा काहीँ पनि पाएन, वर्षौँ भयो त्यो ड्राफ्ट हेर्न खोजेको हामीले, जुन महेन्द्रले बनाउनु भयो त्यो बेलाको बहुदलीय व्यवस्थाको ड्राफ्ट शम्भु प्रसाद गेवाली तत्कालीन कानुन मन्त्रीलाई बनाउन दियो, उहाँले बनाउनु भयो, जसको छोरा आज दीपक गेवाली हुनुहुन्छ। यो दीपक गेवालीहरूसँग नहोला, यहाँ राजतन्त्रको राज संस्थाको वकालत गर्नेहरूले यी बस किन उठाउँदैनन्? अनि निरङ्कुश राज संस्थाको आरोप लागिरहँदा चाहिँ महेन्द्रको उदाहरण किन दिँदैनन्? तत्कालीन परिवेशमा त्यस्तै थियो, राजाहरू निरङ्कुश हुन चाहँदैनथे, बहुदलीय प्रतिस्पर्धाको संविधान बनाएका थिए भनेर त्यो संविधानको ड्राफ्ट किन पेश गर्दैनन् राजावादीहरू? यही हो कुरा। त्यसकारण अहिलेका राजावादीहरू, मैले भने ज्ञानेन्द्रलाई राजा बनाउने नाममा बनाएको जस्तो गरेर सदाको लागि भौतिक सफाइ गरेर फेरि पनि यहाँ दक्षिण शक्तिले आफ्नो अभिष्ट पुरा गर्ने योजना बनाइएको हाम्रो चाहिँ विश्लेषण हो। त्यसकारण यथास्थितिमा ज्ञानेन्द्र राजा बन्नु हुँदैन इन्डियाको प्लानबाट।
यहाँ राजा बन्नु र नबन्नु ठुलो कुरा होइन, यो विषय देश हो। देश राजा एक्लैले बच्ने र नबच्ने भन्ने कुरा हुँदैन। जुन मैले बीपीको उदाहरण दिएँ, जुन महेन्द्रको उदाहरण दिएँ, राष्ट्र बचेको छ। जब बीपी 2033 पौष 16 मा आउनुभयो, महेन्द्रको हत्या भइसकेपछि मैले त्यसलाई चाहिँ कसरी भन्छु भने बीपी टुरो हुनुभयो। बीपीलाई साथ दिने मान्छे भएन। इन्डियाले त घेराबन्दी त बढाउँदै लाने भइहाल्यो, दरबारमा घेराबन्दी गर्यो, तराईमा पार्टीहरू त्यस्तै उठायो। हाम्रा भूमिपुत्रहरूलाई चाहिँ नागरिकता विधेयक अहिले यति सहजै हामी यहाँ पछि काङ्ग्रेसले, एमाले, माओवादीले ल्यायो भन्छन्, यो बेलामा मात्र होइन, त्यही बेलादेखि नागरिकता सम्बन्धीको चाहिँ इस्युहरू थियो। हाम्रा भूमिपुत्रहरूलाई विस्थापन गरेर हाम्रा तराई क्षेत्रका चाहिँ राजवंशी, धिमाल, सत्तारहरू, चौधरीहरू, उनीहरूलाई अल्पमतमा पार्ने काम इन्डियाले बहुपक्षीय काम गर्यो क्या। जनस्तरीय सम्बन्ध, रोटीबेटीको सम्बन्ध बन्दै एउटा प्रभाव बढायो। केन्द्रमा हाम्रो हिमालय पर्वतसम्म चाहिँ आर्मी क्याम्प राख्यो उसले, है, आर्मी क्याम्प राख्यो। कृपया डबल लाइक गर्न मिल्छ भने गरिदिनु होला है। मैले त साथीहरू देखेर नि कहिले त दिक्क लाग्छ कि मेरा कुरा सुन्ने, जासुस गर्ने, के जासुस गर्ने, हाम्रा जासुस गरेर कहाँ पुग्नुहुन्छ साथीहरू, होइन? हामी पनि ती जासुस नगरिकन, त्यो थाहा नभइकन यत्तिको बोल्ने आँट हामीले गर्दैनौँ। यहाँ कसैले मलाई ए भने नि लाइफमा, ए त के हो, को हो यो देशको, हामी पनि पुरा होइन। एउटा अहिले भङ्गेरो मार्नलाई चाहिँ हामी पनि एसएलआरै तयार पारेर आएका मान्छे हौँ। हामीलाई थाहा छ, बाई मिस्टेकली गुलेलीले हतियार गुलेली चलाउँदा भङ्गेरा मरेन भने चाहिँ अलिक ठुलै हतियार पनि प्रयोग गर्नुपर्ने हुन्छ। हामी त्यो तयारीको साथ आएको हो। त्यही भएर निर्मम समीक्षा गरेका छौँ। हामीसँग खेलवाड नगर्नुहोस्, दुनियाँ रणभुल्लोमा पार्ने काम नगर्नुहोस्, जनताहरूलाई भ्रम पार्ने काम नगर्नुहोस् है साथीहरू। समयमै सुध्रिनुहोस्, आफ्नो काम गर्नुहोस् बरु भने हो। काम गर्ने अवस्था छैन, त्यो अवस्था बरु मिलेर सिर्जना गरौँ भने हो। जे जे गल्ती गर्नु पर्यो पहिला गरिहाल्यो त, गर्नु परेको थियो, अवस्था त्यस्तै थियो, गरियो के। मैले पनि गरेँ, मैले चाहिँ गल्ती एकदम म चोखो दुधले नुहाएर आएको, म तेस्रो ग्रहबाट आएको म भन्दिनँ। त्यो अवस्थै त्यस्तै थियो, सबैका गल्तीहरू भएका छन्। तर गल्ती भएर आएको छ भनेर त्यही नै हो भनेर फेरि पनि चाहिँ भ्रममा राखेर चाहिँ त्यो गल्तीलाई ढाँटछोप गरेर राज्य चाहिँ सुधारको निमित्त छद्म रूपमा विदेशीको चाहिँ दुई पैसा दिएको त्यो गुलियो, दुई पैसा ल्याउने गुलियो खाएर नबस्ने मेरो चाहिँ अनुरोध हो। जब बीपी महेन्द्र बितिसक्नु भइसकेपछि, उहाँलाई मारिसकेपछि सम्भवतः बीपी टुरो भएको महसुस गर्नुभएको बुझ्छु र सँगै एउटा दुर्भाग्य नेपालको लागि अघि बीपी र महेन्द्र नेपालले सपुत पाए पृथ्वीनारायण शाहपछि, होइन। अब अरू त फेरि यहाँ शहीदहरूको कुरा छ। 1997मा उहाँहरूको उपज बीपीहरू जन्मिनुभयो, प्रजातन्त्र आयो नि त, उहाँहरूले सुली चढ्न पर्यो, होइन। हाम्रा शहीदहरू 5जना शहीदहरू, त्यसको उपज प्रजातन्त्र त आयो, तर नेपालमा दुश्मन राष्ट्र बलियो भएको हुनाले बीपी टुरो हुन पर्यो। बीपीको मेलमिलापको नीतिलाई कार्यान्वयन गर्न नदिनको लागि त्यो बेलामा सूर्यबहादुर थापाहरूको के भूमिका थियो भन्ने कुरा राजद्रोही राजनेता भिडियो डकुमेन्ट्री सम्भव भएसम्म हेर्नु हुनलाई मेरो निवेदन। यदि काठमाडौँमा हुनुहुन्छ भने मलाई खबर गर्नुहोला। त्यो विशेष विशेष समयमा त्यो जहाँ पाए त्यहीँ त्यो देखाइँदैन। सुशील कोइराला फाउन्डेसनका अतुल कोइरालाजी हुनुहुन्छ, त्यहाँ जगत नेपालजीहरू हुनुहुन्छ, उहाँहरूले देखाउनुहुन्छ बेला बेलामा। त्यो देखाउने क्रममा म भनिदिउँला, जिल्ला जिल्लामा नि उहाँहरूले देखाउनुहुन्छ, म जानकारी लिइरहन्छु। तपाईँहरूलाई चाहिँ त्यहाँ जानुहोस् है, म भनिदिन्छु। राजद्रोही राजनेता त्यो भिडियो डकुमेन्ट्री हेर्नुभयो भने थाहा हुन्छ सूर्यबहादुर थापाका करतुतहरू। यहाँ कतिपय साथीहरूले भन्छन् अहिले, ए राजा भएपछि सब ठिक। कसरी हुन्छ ठिक? राजालाई ठिक ब्रिफिङ गर्नु पर्दैन। 2036 सालको जन्म सङ्ग्रहमा 4 लाख भारतीयहरूलाई नागरिकता वितरण गर्ने पहिलो व्यक्ति हो सूर्यबहादुर थापा। इतिहास पढ्नुहोला, इतिहास पढ्नुहोला। गल्ती त्यो बेला 2007 सालदेखि नेपालमा दुश्मन शक्ति बलियो भएको, हामी दुश्मन शक्तिसँग झुकेर नेता बनेकाहरू, दुश्मन शक्तिलाई जितेर नेता बन्छु भन्दाखेरि बीपी बन्न पर्यो। दुर्भाग्य हाम्रो 39 सालमा बीपीको क्यान्सरको कारण बिते। वीरेन्द्रले उहाँलाई चाहिँ बचाउन सक्नु भएन, चाहँदा चाहँदै पनि बचाउन सक्नु भएन। यो देशको लागि नियति, यो देशको दुर्भाग्य भयो। खोजेको दुश्मन शक्ति सबै ठाउँमा क्याप्चर, तराईमा क्याप्चर गर्दै थियो, दरबारमा क्याप्चर गरिसकेको थियो, पार्टीहरूमा घुसपेट गराइसकेको थियो। दुश्मनले त घेर्ने न हो, एक ठाउँबाट मात्र त घेर्दैन नि, एक ठाउँ मिसन फेल भयो भने अर्को ठाउँबाट हान्छ नि। दुश्मन ठुलो छ, हामी साना छौँ, हामी थोरै छौँ, उसको तुलनामा हाम्रो शिक्षा पुग्दैन थियो, हाम्रो अध्ययन पुग्दैन थियो, तैपनि थियो, जेबाट पनि थियो। बीपीको जब मृत्यु भयो, 46 सालको आन्दोलन जबरजस्त फेरि विकास भयो। त्यो बेलामा कम्युनिस्ट र काङ्ग्रेस दुवै शक्तिलाई हामीले स्याल्युट गर्नुपर्छ। चाहे झापा विद्रोहको विकास होस्, त्यो बेलाका केपी ओलीहरूलाई हामीले जति हेप्छौँ, राधाकृष्ण मैनालीहरूलाई जति हेप्छौँ, सिपी मैनालीहरूलाई जति हेप्छौँ, अथवा नेपाली काङ्ग्रेसको तर्फबाट प्लेन अपहरणका कुराहरू, यज्ञबहादुर थापा, तत्कालीन क्याप्टेन यज्ञबहादुर थापाको चाहिँ ओखलढुङ्गा टिमुरबोटे काण्ड, त्यो सैनिक हमला जब 15-16 जना मारिसकेपछि उहाँ त्यो सिराबाट चाहिँ मोर्चा कस्दै जानुभएको, त्यो मोर्चामा चाहिँ तत्कालीन सरकारले थाहा पाएपछि यज्ञबहादुर थापालाई पछि पक्ड्यो। यज्ञबहादुर थापालाई चाहिँ नक्कु कारागारबाटै बाहिर लिएर जाँदाखेरि यज्ञबहादुर थापा र भीमबहादुर श्रेष्ठ दुईजनालाई चाहिँ त्यो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू मारिदिएको छ। झापा आन्दोलनका 5 जना शहीदहरूलाई सुखानीको जङ्गलमा जेल सार्ने नाममा सुखानीको जङ्गलमा लगेर मारिदिएको छ। त्यति त्याग र तपस्या गरेर आएको छ। त्यसकारण 46 सालको आन्दोलन काङ्ग्रेस र कम्युनिस्टहरूले गरेको ठिक हो। यो भनेको तत्कालीन राजा वीरेन्द्रको विरुद्ध थिएन। हामीले समीक्षा गर्दा त्यसो गर्छौँ। अहिले यहाँ अतिवादी साथी भन्छन्, माओवादी भन्ने बित्तिकै तत्कालीन सामन्ती राजाका विरुद्ध, वीरेन्द्रका विरुद्ध गणतन्त्र ल्याउनको लागि भनिन्छ। त्यो सिद्धान्त मेरो लागि चाहिँ त्यो सिद्धान्त त्यो गलत थियो, त्यो गलत थियो कि नेपालको मूल चरित्र नेपाललाई बलियो बनाउनुको निमित्त नेपालको शासकीय स्वरूप जो भित्र भित्र धमेरा परिसकेको थियो, त्यो धमेरा परिसकेकोलाई चाहिँ पुरै फालेर चाहिँ एउटा बलियो स्ट्रक्चर बनाउनको निमित्त 46 सालको आन्दोलन महत्त्वपूर्ण थियो। त्यसकारण त वीरेन्द्रले सहयोग गरे। इन्डियाबाट आएको होइन, चाक्सीबारीमा गणेशमान सिंहलाई चाहिँ दबाब दिनको लागि वीरेन्द्रले आन्दोलनरत पक्षसँग वार्ता गरे, वार्ता भयो। हाम्रो अनुकूलको संविधानको एउटा ड्राफ्ट बनाउने भने 9 जना कमिटी बसेर ड्राफ्ट बन्यो। अन्तरिम संविधान पहिला चाहिँ बन्यो, त्यसको चाहिँ कति 6 महिना कि 9 महिनामा हाम्रो संविधानको ड्राफ्ट बन्यो। त्यो 47को संविधान भयो, जसलाई हामीले उत्कृष्ट भन्छ। नेपालको कोणबाट हेर्ने हो भने त्यो उत्कृष्ट थियो। त्यही संविधानको कारण उत्कृष्ट संविधान नेपाललाई बलियो बनाउने गरेको संविधान बनेको थियो। त्यो 2046 सालपछिको चाहिँ उपज थियो। त्यसकै कारण त मदन भण्डारीको हत्या गरियो। कारण त्यही हो मैले बुझेको। इतिहासको निर्मम समीक्षा गरौँ। म अब माओवादी जनयुद्ध दिवसको दिन आउँदैछु। अराजक साथीहरू, माओवादीका कथित माओवादी भन्नेहरू अराजक साथीहरू कान खोलेर सुन्नुहोला। यो स्क्रिन रेकर्ड गरेर तपाईँहरूको नेता माझ पुर्याइदिनु होला। मेरो तपाईँहरूलाई चाहिँ यो अनुरोधै हो, पुर्याइदिनु होला। 47को संविधान उत्कृष्ट थियो। जसले अहिले 16 डोलो 47को संविधानै बनाउनुपर्छ भन्छन्, ती त्यो बेलाका दरबार हत्याकाण्डका सूर्यबहादुर थापाका समयकालका, जसलाई हामीले भूमिगत गिरोह भन्छौँ, ती गिरोहका मेम्बर हुन्। ती दक्षिण शक्तिबाट परिचालित हड्डी खाने पात्रहरू भन्छ म, अहिले 47 को संविधान ठिक भन्नेहरू। यसमा कन्फ्युज छैन, फेरि मैले कन्फ्युज कुरा गरेको छैन, यसले कन्फ्युज कुरा गर्छ भन्नु होला। तत्कालीन समयमा नेपालको आन्तरिक परिवेशमा 47 को संविधान सबैभन्दा राम्रो संविधान, त्यो देश बन्थ्यो। तर मदन भण्डारी जोगाउन सकेको भए, वीरेन्द्रको परिवार जोगाउन सकेको भए, मैले फेरि पनि यसरी दोहोऱ्याएँ, 47 को संविधान ठिक थियो त्यो बेलामा, आज त्यो समय हुन सक्दैन। 47 को भन्दा राम्रो देश अनुकूलको संविधान हामीले बनाउन बाँकी छ, हाम्रो भनाइ थियो। त्यसकारण अहिले 47 को संविधान, 19 को संविधानका कुरा गर्नेहरू यही नेपालको महेन्द्रलाई मार्ने शक्तिहरूका चाहिँ सदस्यहरू हुन्, मदन भण्डारी मार्नेहरूका सदस्यहरू हुन्, वीरेन्द्रको वंशनाश गर्नेहरूका सदस्यहरू हुन्। त्यस्ता सोलो डोलो कुरा यो नेपाली जनतामा अब बिकाउने कोसिस त्यस्ता पात्रहरूले नगरे हुन्छ, यो हाम्रो चुनौती हो। त्यसकारण 47 को संविधान बनिसकेपछि पनि अघि भनेको जस्तो दुश्मन शक्ति राष्ट्रहरू, भारत पहिला एक्लै थियो, त्यसपछि अमेरिकासँग गठजोड गरेर प्रवेश गरेको देखिन्छ पश्चिमा शक्ति राष्ट्रहरूसँग। ऊ एक्लैको बल पुगेन, किनभने पश्चिमाहरू पनि आफ्नो इन्ट्रेस्ट छ। तत्कालीन समयको इन्ट्रेस्ट तत्कालीन समयको थियो होला, अहिलेको इन्ट्रेस्ट फरक छ। त्यो त समय बदलिन्छ नि त, सधैँ एउटै इन्ट्रेस्ट त हुँदैन थियो। कुनै समय धर्म संस्कार संस्कृति मासेर हुन्छ कि भन्ने होला, कुनै समय नेपालको उद्योग धन्दा कल कारखाना यहाँ खोलिदिएर हामी प्रवेश गर्ने भन्ने पनि होला, कुनै समय संविधान बनाएर नेतृत्व पहिला चाहिँ बनाऊँ त्यसले संविधान बनाउँछ भन्ने हिसाबले पनि होला। समग्रतामा उनीहरू नियन्त्रित अवस्था चाहने त हो उनीहरूले। त्यसकारण 48 को चुनावपछि नेपालको दुर्गति सुरु भएको भन्छु। 48 को चुनावमा होइन भने, त्यो दलहरूमा घुसपेट भएको थिएन भने कृष्णप्रसाद भट्टराई तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र मदन भण्डारी जस्ता पात्रलाई काठमाडौँको क्षेत्र नम्बर 1 मा किन भिडाउनु पर्थ्यो? जसले नेपालको पक्षमा काम गरेका थिए, के त्यो बेलामा मदन भण्डारी भूमिगत रूपमा काम गरेका थिएनन्? पार्टीका चाहिँ महासचिव त उहीँ हो त, मदन भण्डारी होइन, नेतृत्व कृष्णप्रसाद भट्टराई होइन, गणेशमान सिंह होइन। राष्ट्र बलियो बनाउने निर्णय गरेका पात्रहरूलाई यो जुदाउने र भिडाउने काम कसले गर्यो? देशका दुश्मनहरू त्यहाँ हाबी भए। त्यो बेलाका राजनीतिक नेतृत्वहरूले त्यहाँ बुझ्न सकेनन्, कार्यकर्ताहरूले पनि बुझ्न सकेनन्। त्यसकारण कृष्णप्रसाद भट्टराई र मदन भण्डारीलाई जुदाइयो। कृष्णप्रसाद भट्टराई पछाडि हट्नुभयो। नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ गिरिजाप्रसाद कोइरालाले बाजी मारेर प्रधानमन्त्री भए। दुर्भाग्य यो, कहाँको बीपी, कहाँको गिरिजाप्रसाद कोइराला, हामीले यहाँ तुलना गर्नुपर्छ। गिरिजाप्रसाद कोइराला त्यही नेपाली काङ्ग्रेसको स्पष्ट बहुमत होइन, 205 सिट मध्ये 112 सिट लिएर आएको होइन, अनि विपक्षी दलको 69 कि 59 कति थियो, तत्कालीन एमाले थियो। जनमोर्चाको अहिलेको चाहिँ माओवादीहरू सिंहको जनमोर्चा हुँदा 9 सिट थियो क्यारे, जसमा बाबुराम भट्टराईहरू, कृष्णबहादुर महराहरू सांसद हुनुहुन्थ्यो त्यो बेला, त्यो अमित शेरचनहरू को को हुनुहुन्थ्यो, लीलामणि पोखरेल पनि हो क्यारे। तर त्यो स्पष्ट बहुमत आएको नेपाली काङ्ग्रेस दुर्घटनामा किन पर्यो, यो समीक्षा कसले गर्छ? कोही नेपाली काङ्ग्रेसका माइका लालहरूले अहिले समीक्षा गर्छन्? को नेपाली काङ्ग्रेसको चाहिँ युवा नेता भन्नेहरू, कोही नेपाली काङ्ग्रेसभित्र चाहिँ हामी सुधार गर्छौँ भन्नेहरू? 2048 सालको त्यो बहुमत प्राप्त नेपाली काङ्ग्रेस किन दुर्घटनामा पर्यो र 51 सालमा मध्यावधिमा किन गयो, यो कसले बताउँछ? त्यही बीचबाट धन्न मनमोहन अधिकारी मध्यावधिमा चाहिँ कुनै पनि पार्टीको बहुमत नभएको हुनाले अल्पमतकै भए पनि 9 महिने सरकार चल्यो। नेपालको दुर्दशा त्यहाँबाट सुरु भयो।
शक्ति राष्ट्रहरू त्यहाँबाट इन्ट्री भए। त्यसपछि हामी भन्छौँ त्यो 2050 सालमा गृहमन्त्री भएका पात्र अहिले शेरबहादुर देउवा हुनुहुन्छ, जुन बेलामा जुलिया चाङसँग तत्कालीन नेपालको लागि अमेरिकी राजदूत जुलिया चाङसँग बर्दियामा भेटेर मदन भण्डारी मारिएको दिन शेरबहादुर देउवा गृहमन्त्री हुँदा, फेरि यसलाई दोहोऱ्याइदिउँ, दुश्मनहरूले रेकर्ड गर्नु होला है, यो हाम्रा दुश्मनहरू छन् नि त, भन्नलाई चाहिँ मलाई साथी भन्नुहुन्छ है, एकदम भन्नुहुन्छ होइन, रेकर्ड गर्नु होला है। कसलाई थाहा थियो? धेरै थाहा थियो होला। हामी त त्यस विषयमा अध्ययन रिसर्च गरेर हाम्रो 10 वर्ष राजनीतिक खोजको एउटा चाहिँ परिणाम यो पनि हो। त्यो बेलाको गृहमन्त्री मुङलिनमा कोण सभा गर्दै थिए। सत्ता पक्षले अहिले यहाँ आलोचना कस्तो गर्छन्, बेकुफहरू भन्छु म। यी दलाल, देश विरुद्धका दलालहरू, मेसिनरी पात्रहरू कति न राजनीतिक नेता बन्छन्, सत्ता पक्ष भएर पनि आन्दोलन गर्ने हो। हुन त मैले पनि भने है, त्यो चाहिँ हामीले भन्न चाहिँ नैतिकता छ क्या, हामीले भन्ने चाहिँ नैतिकता छ। त्यो बेलामा गृहमन्त्रीले मुङलिनमा कोण सभा गर्नुको कारण what? Julia चाङलाई बर्दियामा भेटेर आएपछि जसको विवाह जुलिया चाङले गरिदिन आर्जु राणालाई मिलाइदिन् भनिन्छ। त्यसकारण मैले इतिहासको निर्मम समीक्षा गर्नुपर्छ। यहाँ देश बनाउँछ यो ऊ भनेर यो अहिले जेलेन्स्की जस्तो कुपात्रहरू अहिले पछि आछन्, यिनीहरूका हड्डीका धुलो त कसरी बनाउनुपर्छ हामीलाई थाहा छ। यिनीहरूका हड्डीका धुलो सी जिनपिङले भन्नुभएको थियो नि होइन, मलाई चाहिँ रामेछापमा एउटा यस्तो घटनाक्रम म त्यति बेला जोड्न चाहन्न होइन। यिनीहरूको हड्डीको धुलो बनाएर चाहिँ हाम्रो चाहिँ खेतबारीमा मल हाल्दा पनि विषाक्त हुन्छ कि के हो, तिनीहरूको हड्डीको धुलोको मल बनाउनु मन छ मलाई चाहिँ। हेर्नुहोस्, फस्फोरस मल त बन्छ नि। मदन भण्डारीलाई योजनाबद्ध रूपमा मार्ने प्लान बनिसकेपछि के देखिन्छ त भन्दा त्यहाँ गाडी ब्लक गर्नु पर्यो नि, अनि उनीहरूका गाडी मात्रै चाहिँ त्यहाँ पठाउनु पर्यो नि मुङलिनदेखि चितवनसम्म होइन। गृहमन्त्रीकै सत्ता पक्षकै कोण सभा राखिसकेपछि अहिले एमालेको विरोध गऱ्यौँ होइन अस्ति हामीले दरमार्गमा, सत्ता पक्ष भने के आन्दोलन गर्ने भने होला, के आन्दोलन गर्ने भने होला। यो सजिलो छ, यो सजिलो छ। आरोपको लागि आरोप, बोल्नुको लागि बोल्न यो सजिलो छ। हेर्नुहोस्, मदन भण्डारी मार्न सफल भए। मैले भनेको त्यो बेलादेखि नेपालमा इन्डो अमेरिका शक्ति बलियो भयो, बस इन्डो अमेरिका शक्ति। दुर्भाग्य, गणेशमान सिंह पनि नेपाली काङ्ग्रेसभित्र अल्पमतमा परिसक्नु भएको थियो, कृष्णप्रसाद भट्टराईलाई नि पाखा लगाइसकेका थिए। गणेशमान सिंह र मदन भण्डारीको उहाँका दस्तावेजहरू छन् नि, हामीले पढेका छौँ नि, यहीँ मात्रै मसँग दराजमा 3टा किताब छ उहाँका। अझ त्यसका जीवित पात्र हुनुहुन्छ प्रदीप नेपाल। उहाँको अर्धाङ्गिनी त दुई दुईपल्ट राष्ट्रपति भइसक्नु भएको छ, उहाँको अर्धाङ्गिनीलाई थाहा छैन गणेशमान सिंहले के भन्नुभएको थियो। 48मा हामीले गल्ती गरिसक्यौँ, कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारीलाई के अरे हाम्रो मदन भण्डारीलाई जुदाउन नहुने त्यो बेलाका वार्ताकार त्यो प्रस्ताव लिएर जाने लोककृष्ण भट्टराई अहिले पनि हुनुहुन्छ। गणेशमान सिंहले त्यो तयारी गर्दै हुनुहुन्थ्यो, यो बुझेर दुश्मनहरूले पहिल्यै सफाया गरिदिए। यो त्यस समयमा सम्भवतः गणेशमान झस्किनु भएको हुनुपर्छ, अब अहिले हाम्रो बिच उहाँहरू हुनुहुन्न। मदन भण्डारी मारियो त्यसरी। यही बीचबाट 2052 फागुन 1 मा माओवादीको विद्रोह सुरुवात भएको छ। कुन पृष्ठभूमिमा भयो होला?
यसरी माओवादी विद्रोह सुरुवात गरिएको छ, मदन भण्डारी मारिसकियो। यहाँ सम्भवतः देशभक्त राजा र देशभक्त नेता मिले भने त देशमा हाम्रो हालीमुहाली कहिले हुनै सक्दैन भन्ने चाहिँ सम्भवतः दुश्मनहरूले बुझेर नै योजनाबद्ध रूपमा वीरेन्द्रको वंशनाश गर्नुको कारण त्यही हो। फेरि पनि यसलाई मैले दोहोऱ्याएँ, जसको नेपालमा इन्ट्रेस्ट थियो, मैले 2007 सालदेखि कोट गर्दै थिएँ, 2048 सालपछि स्पष्ट रूपमा इन्डो पश्चिमा मिलेको देखिन्छ र उनीहरूको निर्णय नेपालमा फेरि पनि राजाहरू महेन्द्र जस्तो भइदिए, नेता बीपी जस्तो भइदिए, नेता चाहिँ मदन भण्डारी जस्तो जन्मिने सम्भावना त प्रबल रहन्छ नि दलीय व्यवस्थामा, किनभने 47मा त बहुदल आइसक्यो, नेपालको राजाले दिइसके, नेपालको राजा इन्डियासँग नि झुक्न मान्दैनन्, विदेशीसँग नि झुक्न मान्दैनन् भनेपछि अनि दल र राजा मिलेर नेपाललाई बलियो बनायो भने त हामी खत्तम भन्ने हिसाबमा नबजे बाँस नबजे बाँसुरी। ल मिले त अब नेता र दरबार सिद्ध्याइसकेपछिको परिणाम आजको नेपाल। हामीले खोजेको यही होइन परिणाम, यही हो परिणाम। परिणाम के? बढ्दो रोजगारी, बढ्दो बेरोजगारी। बढ्दो रोजगारी भने विदेशमा फ्री भिसा फ्री टिकट, विदेश जाऊ, विदेश गएर कमाएको पैसाले नेपालमा काम नगर नि, यहाँ त डुबाउने हो तिमीलाई, नीति बनाइँदैन। भ्रष्टाचार बढ्दो, अहिले त प्रधानमन्त्री र मन्त्रीहरूको चाहिँ सम्पत्ति पनि सार्वजनिक गर्न नपर्ने अरे, सुशासन छैन। अनि हामी नेताको पूजा गरेर चाहिँ मेरो पार्टी यो, तेरो पार्टी यो, तेरो पार्टी यो, मेरो पार्टी यो, मेरो पार्टीको विचार मान तर काम गर्न दिएन भन्यो, त्यो चाहिँ हामीलाई भुल भुलाइयामा पार्ने काम जसले गरेको छ आजको परिणाम। अब मैले कुरा टुङ्ग्याएँ, म कोही गेस्ट लिनु पऱ्यो भने लिन्छु। माओवादी जसरी जन्मियो जन्मियो, 2052 साल फागुन 1 गते जन्मियो। त्यो माओवादीलाई समग्रतामा दरबारबाट सहयोग सब कर्नरबाट हेरेकै छ, हेरेकै थियो। जति नै भने पनि जनयुद्ध दिवसको 9 वर्ष पुरा गरेर 10औं वर्षको शुभकामना दिने क्रममा प्रचण्डले नै भन्नुभएको छ, तैपनि हामीले शासक सुधार्न सक्छौँ कि भन्ने निष्कर्षमा लागेको, अब चाहिँ हामी सुधार गर्न सक्दैनौँ भनेर उहाँले 61 माघ 19 घटिसकेपछि जनयुद्ध दिवसको बेलामा सम्बोधन गरेको भिडियो तपाईँहरूले कति हेर्नु भएको छ याद गर्नुहोला, त्यो भिडियो आएको छ। त्यसो त चुनाव बैठकका धेरै भिडियोहरू बाहिर आएका त क्लिप छन्, धेरै भिडियोहरू पनि छ। प्रचण्डलाई एउटा त्यहाँबाट पनि बुझ्न सकिन्छ। सकभर प्रचण्डको पनि त्यो 9 वर्ष पुरा भएर 10औं वर्षको उपलक्ष्यमा जो सम्बोधन गर्नुभएको छ उहाँले जनमुक्ति सेना दिवस फागुन 1 लाई सम्झने क्रममा, त्यहाँ अब शासकलाई सुधार्न सकिँदैन, अब गणतन्त्र देश गयो गयो, हामी त्यता पुर्याउनको निमित्त उहाँले अन्तर्राष्ट्रिय शक्तिलाई अपिल गर्नुभएको छ, संयुक्त राष्ट्र सङ्घलाई सहयोग गर्नलाई चाहिँ अपिल गर्नुभएको छ। आजसम्म नेपालको दरबारलाई तपाईँहरूले साथ दिनुभयो र दरबार टिक्यो, अब चाहिँ हामीलाई साथ दिनुहोस् भनेर औपचारिक रूपमा प्रचण्डले चाहिँ त्यो लिखित पढेको चाहिँ त्यहाँ देखिन्छ। यसको अर्थ हो वीरेन्द्र रहँदासम्म सम्भवतः यसलाई हिजो माओवादी साथीहरूले एउटा टिकटकमा मैले भन्ने क्रममा अनर्थ लगाएर पटक पटक हामी जस्ता मान्छेहरूलाई स्पष्टीकरण सोध्ने, अनेकन कुरा बङ्गाएर पटक पटक होस्टले पनि त्यही भन्ने, अरूले पनि त्यही भन्ने काम किन गराउँछन् त्यस्ता पात्रहरू हामीले कोड गऱ्यौँ। को पात्र हो ती? मैले फेरि पनि मेरै लाइभमा भने, यो रेकर्ड रहेको छ, यो लाइभ यसलाई मैले युट्युब च्यानलमा पनि हाल्छु, अन्त पनि हाल्छु, यो निकै महत्त्वपूर्ण छ। तत्कालीन दरबारले माओवादीप्रति सफ्ट कर्नर राखेकै हो। माओवादी बिग्रेको भनेको 2061 माघ 19, यो त माओवादीलाई अझ नेपाली जनताले चाहिँ जिम्मेवार बनाउने हो भने यहाँ भनिएको छ 2061 माघ 19 तत्कालीन राजा ज्ञानेन्द्र र प्रचण्डको सहमति, अग्रिम सहमति अनुसार सात दललाई चाहिँ मिनिमाइज गर्ने गरी सात दललाई नष्ट गरेर तत्कालीन राजा ज्ञानेन्द्र र प्रचण्डको योजना अनुसार अगाडि बढ्ने योजनाका साथ चाहिँ 61 माघ घटाइएको। तर 61 माघ घटाइँदा नघटाइँदै त्यहाँ माओवादीलाई चाहिँ त्यही 19को सम्बोधनबाट, 61 माघ 19को सम्बोधनबाट चाहिँ ज्ञानेन्द्रले बाइपास गरेपछि अनि माओवादी गणतन्त्रमा आएको। यसमा कसैलाई डाउट छैन। वीरेन्द्र हुँदा त दरबारले धेरै सहयोग गरेको हो। पछि होलेरी काण्डसम्म पनि, होलेरी काण्ड होलेरीसम्म आइपुग्दा पनि जब त्यहाँ हेडक्वार्टरलाई घेराउ गरिसकेपछि नेपाली सेनाले घेराउ गर्यो, त्यो नेपाली सेनाले त्यो जनमुक्ति सेनाले घेराउ गरिसकेपछि तत्कालीन राजा ज्ञानेन्द्रले नै सम्पर्क सूत्र मार्फत माओवादी हेडक्वार्टरमा वार्ता गर्न पठाउने व्यक्ति अहिले जीवित हुनुहुन्छ। उहाँले मिडियामा नै, हामीले उहाँलाई मिडियामा बोल्नुपर्छ बुवा भनेर उहाँलाई बोल्न लगाएको छौँ, तर धेरैको ध्यान आकर्षण हुँदैन। त्यो योजनाकार उहाँ हो कि ज्ञानेन्द्रको सम्पर्क सूत्र उहाँको भिनाजु महेश विक्रम शाह मार्फत त्यो बेलाको कृष्णध्वज खड्का किर्तिपुर, जो अहिले माओवादीको रेखा शर्माको चाहिँ श्रीमान हुनुहुन्छ, उहाँ अहिले पनि हुनुहुन्छ होला, मलाई थाहा छैन है कृष्णध्वज खड्काको बारेमा। त्यो बेलामा कृष्णसेन इच्छुक मार्फत, कृष्णसेन इच्छुक आफै जानुभएको छ, कृष्णसेन इच्छुकलाई भेटघाट गराउने मान्छे अहिले पनि जीवित हुनुहुन्छ। माओवादीप्रति दरबारले सफ्ट कर्नर राखेकै हो सरकारले। त्यो बेलामा राजाले किन संरक्षण गर्छ हिजो भन्दै थिए होइन। यो के आयो यार, ओहो, प्राविधिक रूपमा चाहिँ के आयो, यो हट्यो। कन्टिन्यू गरेँ। यो के भएर रोकियो, यो डबल लाइक नपुगेर भन्ने सुनेको थिएँ मैले होइन, मैले फेरि जोडेँ है, म ठ्याक्कै मेरोमा रोकियो, मलाई थाहा भएन। अलिकति साथीहरूले कुरा सुनेर बस्ने मात्रै भन्दा पनि यति महत्त्वपूर्ण कुरा गरेको जस्तो लाग्छ, डबल लाइक गरिदिनु भए आभारी हुने थिएँ। त्यो बेलामा वीरेन्द्रले फेरि पनि 46को दुर्घटना घट्यो, मदन भण्डारी मारिसकेपछि सम्भवतः वीरेन्द्र टुरो भएको हुनुपर्छ सम्भवतः, किन योजना अगाडि नबढ्ने भयो। गणेशमान सिंह आफै घेराबन्दीमा पर्नुभएको, कृष्णप्रसाद भट्टराईलाई नेपाली काङ्ग्रेसमा एक्लो बनाइसकिएको, अब हुँदा हुँदा दरबार हत्याकाण्ड घटाइसकियो होइन। त्यो बेलामा वीरेन्द्रले चाहिँ माओवादीप्रति किन सफ्ट कर्नर राखेर आर्थिक सहयोग समेत दिने तयारी गरेको त भन्दा माओवादी नेपाली जनताको विद्रोह, त्यो जनताले विद्रोह गरेर भनेर होइन, अघि भने जस्तो दुश्मन शक्तिलाई चाहिँ हामीले रोक्नको निमित्त यो जनताको राजनीतिक बल हुन्छ नि त, जुन बीपीले भन्नुभएको जस्तो 2033 माघ 16मा बीपीले के भन्नुभएको देखिन्छ त भन्दा राजा जनतासम्म आउने, जनता राजासम्म जाने पुग्ने बीचमा एउटा पर्खाल खडा गरिएको छ। त्यो पर्खाल भनेको दुश्मन, जसलाई हामीले आधुनिक भाषामा डिप स्टेट भन्छौँ, त्यो भत्काउने भन्न भए जस्तै मदन भण्डारीले राज संस्था जनताको बहुदलीय जनवादको व्याख्या गर्ने क्रममा, यो त अहिले तपाईँहरूले चाहिँ सजिलो छ, एआईलाई तपाईँहरूले सोधे पनि हुन्छ जनताको बहुदलीय जनवादको बारेमा उनले भनेका कुराहरूमा, यो दुनियाँ गुगलमा खोज्नै पर्दैन। मदन भण्डारीले भन्नुभएको के हो भने वैदेशिक शक्तिको हस्तक्षेप रोक्नको लागि ढालको रूपमा राज संस्था रहन्छ भने देश र जनताको विकास गर्नको लागि जनताद्वारा निर्वाचित शासक हुन्छ। बीपीले र मदन भण्डारीले भनेको कुरा त्यही होइन। त्यो स्थिति अब मदन भण्डारी मारिसके, वीरेन्द्रले अरू के गरून्? राजा एक्लै भएर अघि भने जस्तो महेन्द्रकालीन समयमा त दरबारमा घुसपेट बनाए पठाए भने 36 सालको चाहिँ जन्मसङ्ग्रहमा त इन्डियनहरूलाई 4-4 लाख नागरिकता दिइसके भने के वीरेन्द्रको दरबार वरिपरिका मान्छेहरू चाहिँ अछुत थिए? वीरेन्द्र एक्लै थिएनन् होला। त्यही कारण त उहाँको चाहिँ सपरिवार दुर्घटना भयो। हो, वीरेन्द्रले आफ्नो सपोर्ट शक्ति, त्यो विद्रोही शक्ति, राजनीतिक शक्ति पनि हुन्छ भन्ने उहाँको बुझाइ भएको हुनुपर्छ। त्यो बुझाइ हाम्रो हो। यस अर्थमा माओवादीलाई दरबारले परिचालन गरेको होइन, माओवादीलाई दरबारले परिचालन गरेको होइन। माओवादी विद्रोहको उत्थान भइसकेपछि त्यो राजनीतिक ग्याप जसरी समयमै बीपीलाई नचिन्दाको परिणाम, समयमै कृष्णप्रसाद भट्टराईलाई नचिन्दाको परिणाम, समयमै मदन भण्डारीलाई बचाउन नसक्दाको परिणाम भयो। माओवादीलाई सपोर्ट गर्दा चाहिँ फेरि देशलाई चाहिँ एक हिसाबबाट पुनर्संरचना गर्न सकिन्छ, राजनीतिक रूपमा बलियो बनाउन सकिन्छ। उदाहरणको लागि महेन्द्रकालीन अवस्थाको निर्माण गर्नको लागि त राजनीतिक आधार चाहियो, जबकि त्यो बेलाको प्रमुख पार्टी भनेको नेपाली काङ्ग्रेस होइन, एमाले पछि। अनि एमालेमा पनि महाकाली सन्धि जसरी गरेर उदाएका नेताहरू थिए, मदन भण्डारी मारिसकेपछि त एमाले त सिद्धियो नि, त्यो आकारको मात्रै एमाले हो नि, जनताको बहुदलीय जनवाद मात्रै भनेको हो नि त। अनि एमाले विश्वासिलो भरपर्दो शक्ति पनि दरबारको लागि भएन, दरबारको लागि गिरिजाप्रसाद कोइराला पनि भएन। अनि भरपर्दो शक्ति को हुन्थ्यो? सशस्त्र विद्रोह गरेको माओवादी शक्ति हुन्थ्यो। त्यसकारण यो माओवादी शक्तिलाई बचाउनुपर्छ भन्ने चाहिँ दरबारको बुझाइ भएको म पाउँछु। यस अर्थमा दरबारद्वारा संरक्षित भनेको कारण चाहिँ यो। दुर्भाग्य यही बीचमा अब वीरेन्द्र र प्रचण्ड बीच वार्ता गराउनको लागि धेरै साथीहरू खटिएका सबैजना छन् अहिले। एकजना त बिते नारायण सिंह पुन, अरू को बिते? कृष्णसेन इच्छुक त त्यो विषयसँग सम्बन्धित होइन, होलेरी काण्डको चाहिँ मिनिमाइज गरेर त्यो घटना मिलाउनको लागि सफल पनि भए। पछि आखिर उनलाई नै अब त्यो भन्नलाई चाहिँ मार्ने नियत होइन भनिन्छ तत्कालीन अर्जुनजङ साई भने जस्तो लागेको छ मलाई, प्रहरी इन्सपेक्टर त्यो बेलाको। उहाँ अलिक कमजोर हुनुहुन्थ्यो होला, अब भूमिगत रहन पर्दाखेरि अवस्था हुँदैन थियो, उहाँ बित्नुभयो। त्यो बेलामा दरबार र माओवादी बीच छलफल गराउने पात्रहरू थुप्रै जीवित हुनुहुन्छ है। यसकारण यहाँ गलत अर्थ लगाएर जनयुद्धको एकलौटी व्याख्या गरेर जो नेपालको मूल शक्ति अब कति हामीलाई अप्ठ्यारो छ हेर्नुहोस् त, राजनीतिक नेतृत्व पनि छैन त्यस्तो, दरबार सिद्ध्याइयो, दरबार सिद्ध्याइसकेपछि अब एकजना त्यो बेलाको त्यो स्पिडमा यदि अब प्रचण्डले भन्न सक्ने अवस्था छ जस्तो लाग्दैन, अब बाँकी मलाई छन् जस्तो लाग्छ तुलनात्मक रूपमा प्रचण्डले खुलेर काहीँ भन्न सक्ने अवस्था पनि म देख्दिनँ। अब त्यो माओवादी नै घेराबन्दीमा परिसक्यो, पहिला दरबार घेराबन्दीमा पर्थ्यो, पछि माओवादीको नेतृत्व प्रचण्ड घेराबन्दीमा परेको जस्तो बुझिन्छ। यो त माओवादी साथीहरूको कुरा हो। यो कुरा माओवादी साथीहरूलाई भन्न खोज्दाखेरि माओवादी साथीहरू हाम्रो माओवादी सिद्ध्याउनलाई छद्मवेशमा आएको यो मान्छे भनिदिँदा रहेछन्। मलाई नै भने अस्ति मैले उहाँहरूसँग टिकटकमा त्यत्रा लाइभमा त्यत्रा साथीहरू हुनुहुन्थ्यो, कुरा राख्दैछु। हिजो बिहान पनि यही कुरा भने मैले अहिले लाइभमा तपाईँहरूलाई जुन कुरा भने त्यहाँ कति नै खोज्न, एउटाले त मैले कहाँ रिपोर्टिङ गरेको छु भने रिपोर्टिङ होइन पुरै रेकर्ड म पठाइदिन्छु भनेर मैले नै रेकर्ड गरेर राखेको त्यो अपव्याख्या गर्छन् भनेर म गर्छु कि अपव्याख्या गर्न माहिर छन् कि त्यस्ता पात्रहरू, छद्म रूपमा उनीहरू छन्। गलत बोलेकै कुरालाई गलत अर्थ लाउने। के मैले अहिले भनेको कुरामा के गलत अर्थ भयो? वीरेन्द्रले ग्याप जुन मदन भण्डारी मारिसकेपछि, कृष्णप्रसाद भट्टराईलाई अल्पमतमा पारेपछि, महेन्द्रकालीन बीपीको त्यो स्टोरी अनुसार त्यसलाई समीक्षा गर्दै दरबारलाई विदेशी शक्तिको ढालको रूपमा प्रयोग गर्ने गरी देश र जनतालाई अगाडि बढाउनलाई त राजनीतिक शक्ति नै चाहिन्छ नि। अनि एमाले र तपाईँको चाहिँ एमाले र काङ्ग्रेस विश्वास भएन, किन कृष्णप्रसाद भट्टराई जस्तोलाई चाहिँ हराउन सफल भइयो, गिरिजाप्रसाद कोइराला जस्ता पात्र जित्न सफल भए, महाकाली सन्धि गरिसकेको मदन भण्डारी मारिएको घटना के दरबारलाई थाहा थिएन होला त्यो बेला। यो राजनीतिक अवस्था अब सुधार गर्नको लागि जुन 46मा वीरेन्द्रले आन्दोलन गर्ने शक्ति थियो, आन्दोलन र पक्षसँग वार्ता गरेर कुरा मिल्यो, तर फेरि अर्को बिजापरण भयो अनि 46 जस्तै सशस्त्र विद्रोह गर्ने शक्तिलाई चाहिँ सहयोग गर्यो भने 46 जस्तै फेरि त्यो 47को चाहिँ आकार बनाउन सकिन्छ भन्ने हिसाबले पनि माओवादीलाई सहयोग गरेको हुनसक्छ। मैले यही कुरा हिजो राख्दाखेरि चाहिँ यहाँ माओवादी साथीहरूले बुझेनन्। यस क्रममा प्रचण्ड वीरेन्द्रको हत्यापछि टुरो भएको मेरो विश्लेषण। त्यसकारण विद्रोह ठिक थियो, यो विद्रोहले देशलाई बलियो बनाउने कुरा गर्थ्यो, विद्रोहले देशभित्र खेल्न सक्ने विदेशी शक्तिहरूको लागि चाहिँ निषेध गर्थ्यो। त्यस अर्थमा यो जनयुद्धको क्रममा शहीद हुनुभएका महान शहीदहरू, शहीद परिवारहरू जो जस्तो हुनुहुन्छ र घाइते अपाङ्ग साथीहरूलाई मेरो शीघ्र स्वास्थ्य लाभको कामना, शहीदहरूलाई लाल सलाम भन्दै आजको लाइभबाट बिदा भन्दा पनि तपाईँहरूको कुरा लिउँ हो है त, लिउँ। मेरो भनाइहरू मैले यहीँ राखेँ, धन्यवाद। तपाईँहरू कसैलाई लिनुपर्छ भने चाहिँ म अब दोहोरो कुराकानीको लागि चाहिँ तपाईँहरूलाई म लिन्छु। ल, कोही साथीहरू हुनुहुन्छ? ल, कोही साथीहरू कुराकानी गर्न चाहनुहुन्छ भने आउनुहोस् है। हुनुहुन्न? कोही यहाँ गेम खेल्ने ट्याप ट्याप गर्ने भन्ने भए आउँथ्यो होला नि, यहाँ गेम खेल्ने भए आउनुहोस् भने होइन, बटटटटट लाइभको विषयान्तरै हुने गरी पनि साथीहरू चाहिँ आउने गर्नु हुँदो रहेछ। राजनीतिक कुराकानी गर्नलाई त राजनीतिक साथीहरू कहाँ आउने, अनि अन्त बस्यो भनेदेखि कु अर्थ राख्नलाई उनीहरू चार पाँचजना एक ठाउँमा बस्ने अनि एउटाले एउटा भन्ने, एउटाले एउटा भन्ने, त्यो मान्छेलाई चाहिँ पुरै के तालिमै पनि ल्याएको हुन्छ जस्तो लाग्यो मलाई त। कतिपय अवस्थामा त उनीहरूले तालिमै त्यही गरे हुन्छ नि कि क्या हो जस्तो नि मलाई त लाग्छ कि, किनभने मैले नि सम्झिन्छु त्यो 64को चुनावमा, पहिलो चुनाव संविधान सभाको चुनावमा नि हामीलाई चाहिँ अब काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को हामी अब यहाँ चुनाव परिचालन कमिटी बनाएको थियौँ। अनि हामीलाई खन्ना गार्मेन्टमा बालकुमारीमा चाहिँ प्रशिक्षण दिएको थियो, अन्तिम प्रशिक्षण प्रचण्डले दिनुभएको थियो होइन। अनि त्यहाँ हामीलाई के भनिएको थियो भने अब हामी सङ्घर्ष गरेर आएकाहरू, अब हाम्रा साथीहरूले पढ्न पनि पाएको छैनन्, त्यो राजनीतिक वैचारिक सिद्धान्त हामीलाई थाहा छैन, यो हाम्रो छ, कार्यकर्ताले सबैले बुझ्दैनन्, केही नभन्ने बरु चाहिँ माओवादीका विरुद्ध जो जो हुन्छन् केही नभन्ने भिड्ने हो, बल चाहियो भने तुरुन्तै फोर्स केन्द्रित गर्ने गरीको चाहिँ वाइसिएललाई निर्देशन दिनुभएको थियो होइन। कोही माओवादी एकजनालाई समस्या पर्छ भने सबै जाने हो, ए काङ्ग्रेस एमाले चोर फटा गधा तिमीहरूले के गर्यो अहिलेसम्म भनेर चाहिँ मुखमा जे आउँछ त्यही बोल्ने, त्यति त गर्न सकिन्छ नि, जनताको अगाडि नाङ्गे झार पारिदिने, तिमीहरूकोले गर्दा यो हालत भयो भन्ने चाहिँ प्रशिक्षण दिनुभएको थियो कि। त्यो वैचारिक सैद्धान्तिक पढेर त सबैले सक्दैन, चुनाव छ, चुनावमा त मत ल्याउने कुरा हो। हो त्यस्तै चाहिँ अहिले त्यो माओवादी साथीहरू एक ठाउँमा आएर के यस्तो चाहिँ स्वच्छ बहसमा छलफल गर्न आउने गर्ने कुराकानी गर्ने, अनि अनर्थ लाउने बरु। त्यो माओवादी साथीहरू माओवादीलाई यति राम्रो हामीले विश्लेषण गरेको जस्तो लाग्छ। बिचरा प्रचण्ड चाहिँ टुरो हुनुभएको कुरा, त्यो वीरेन्द्रको वंशनाशपछि टुरो भएको कुरा, त्यो त वार्ताकार समितिका साथीहरूले भन्नुभयो, योजना फेल भयो, अब सकिएन। अब 61 माघ 19 अगाडि बढ्यो, अब ज्ञानेन्द्र पनि त्यो बेलामा चाहिँ अब त्यो शक्ति राष्ट्रहरूको घुमाइमा पऱ्यो, उनको नि कुबुद्धि आयो, न त ज्ञानेन्द्र र माओवादी बिच सहमति हुन सक्यो, नत्र वीरेन्द्र र माओवादी बीच। परिणाम आजको देश। यो समीक्षा गर्नुको सट्टा माओवादी साथीहरू चाहिँ मलाई के भनिस्, एउटाले त एउटा चाहिँ हिजो चाहिँ मलाई चाहिँ केटाकेटी भन्ने त फिर्ता लि। मैले भने केटाकेटी त राजनीतिक विचारको आधारमा तपाईँहरू केटाकेटी हुँदो रहेछ, उमेरले पनि केटाकेटी नै हो, राजनीतिक विचार पुगेन। मैले त्यो अर्थमा भने, मलाई केटाकेटी भन्ने फिर्ता लि। अस्ति नै अर्को एउटाले त कारवाही गर्छु, तँलाई हाम्रो नेता हामी नै काफी छौँ भने। त्यो यसो हेरेको विचार त्यो तल्लो स्तरको चाहिँ कार्यकर्ताहरू हुँदो रहेछ। यो सबै कुरा फेरि माओवादी हेडक्वार्टरमा मैले राख्दैछु आफैले। हेर्नुहोस् ल, आजको लाइभ यो माओवादी जनयुद्धको स्मरण गर्दै मैले सबै साथीहरूलाई शुभकामना दिँदै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो लाइभबाट म बिदा भएँ है त। नमस्कार।